मैले भनेको बुझ्दै हुनुहुन्छ तपाईँहरूले? आदमले भित्र क्यान्सर बोक्यो, भित्र आदमको नि क्यान्सर। परमेश्वरलाई थाहा छ एभ्री डे, हरेक दिन यो चाहिँ अब मर्दै जाँदैछ, मर्दै जाँदैछ, यसको सेल्सहरू मर्दैछ। मैले अनन्तको लागि यसलाई बनाएको थिएँ, महिमाको लागि बनाएको थिएँ यसलाई, कहिले नमर्नको निम्ति मैले यसलाई बनाएको थिएँ, तर अब यो मर्छ। परमेश्वरले भेडा काट्नुभयो, भेडाको छालाको लुगा बनाइदिनु भयो। म कल्पना गर्छु परमेश्वरको आँखामा त्यस दिन आँसु थियो। त्यस दिनदेखि नै परमेश्वर हाँस्नु भएन। उहाँले यहाँभित्र नि त्यो छातीमा नि पीडा बोकेर हिँड्नुभयो। That is God. अनि परमेश्वरले त्यस दिन कल्पना, त्यस दिन सोच्नुभयो, परमेश्वरले भन्नुभयो यो रोगलाई निकाल्नको निम्ति, यो बिमारलाई निकाल्नको निम्ति जति दाम लागोस् लागोस्, तर म यो छोराबाट यो म घाउलाई निकाली छोड्छु। हामीले सुनेका छौँ नि है, घरको कसैलाई क्यान्सर लागेर डक्टरले धेरै पैसा लाग्छ भन्दाखेरि मान्छेले घरको सुन, जग्गा, जमिन, जायदाद, गाडी, घर सबै बेचेर ट्रिटमेन्ट गरेको सुनेको छु मैले। तपाईँहरूले पनि सुन्नु भएको छ। मैले एकजना लेडीको बारेमा सुने, जुन लेडीले आफ्नो छोरालाई बचाउनुको निम्ति आफ्नो दुईटा किडनीमा एउटा किडनी दियो, बेच्यो, ताकि त्यो किडनी बेचेको पैसाले उसको छोराको क्यान्सर ट्रिटमेन्ट हुन सकोस्। म तपाईँलाई आज के भन्दैछु? होलिनेस, पवित्रता। फेरि पनि म भन्दैछु, गड्स ग्रेटेस्ट डिजायर, परमेश्वरको हृदयको ठुलो, सबैभन्दा ठुलो सपना चाहिँ तपाईँको नजिक आउनु। यस कारण उहाँले भन्नुहुन्छ, ए मेरो छोरी छिट्टो पवित्र हुन थो, ए मेरो छोरा त छिट्टो पवित्र हुन, किनभने म तँलाई भेट्न चाहन्छु, म त कहाँ आउन चाहन्छु। दाउदले भनेको छ नि, हे परमेश्वर तपाईँ म कहाँ कहिले आउनुहुन्छ, म तपाईँलाई पर्खिरहन्छु। तपाईँ मलाई भेट्न कहिले आउनुहुन्छ, म तपाईँलाई पर्खिरहन्छु। God wants to draw near to you. Hebrew 12:14 भन्छ, पवित्रता बिना कसैले पनि परमेश्वरलाई देख्दैन। म तपाईँलाई आज एउटा कुरा भन्छु, यदि तपाईँ अनि मेरो जीवनमा पवित्रता छैन भने नि तपाईँ अनि मैले परमेश्वरलाई देख्दैनौँ। अब सुन्नुहोस् है, म तपाईँलाई के भन्न लागेको छु। यो जीवनमा पनि अनि अनन्त जीवनमा पनि छक्कै पर्दै हुनुहुन्छ तपाईँहरू। यो जीवनमा पनि हामी देख्दैनौँ परमेश्वरलाई, अनि अनन्त जीवन आउने जीवन मृत्यु पछिको जीवनमा पनि परमेश्वरलाई हामी देख्दैनौँ। If you are not holy, यदि पवित्रता चाहिँ तपाईँ अनि मेरो जीवनमा छैन भने चाहिँ परमेश्वरलाई तपाईँ अनि म देख्दैनौँ, यो जीवनमा पनि देख्दैनौँ अनि आउने जीवनमा पनि हामी परमेश्वरलाई देख्न सक्दैनौँ। तपाईँलाई थाहा छ स्वर्गको राज्यमा नै अँध्यारो ठाउँ छ। आज म तपाईँलाई कति कुरा भन्दैछु, किङडम, परमेश्वरको राज्यमा नि अँध्यारो ठाउँहरू छ। तपाईँले मत्ती 8:12, मत्ती 8:12, मत्ती 22:13 अनि मत्ती 25:30 हेर्नुभयो भने नि अँध्यारो ठाउँ भनेको छ, आउटर डार्कनेस भनेको छ। आउटर डार्कनेस, आउटर डार्कनेस भनेको चाहिँ नर्क होइन। हेर्नुहोस् है, सुन्नुहोस् है, अँध्यारो भाग भनेको छ। नेपालीमा के भनेको छ मलाई थाहा छैन, एकछिन म पढिदिन्छु है नेपालीमा। ल, तर राज्यका सन्तान बाहिरी अन्धकारमा फालिनेछन्। बाहिरी अन्धकार, सुन्नुहोस्, बाहिरी अन्धकार भनेको चाहिँ नि नर्क भनेको होइन। बाहिरी अन्धकार भनेको चाहिँ स्वर्गभित्रकै ठाउँ हो, स्वर्गभित्रकै ठाउँ हो, तर अँध्यारो ठाउँ हो त्यो। स्वर्गमा पनि अँध्यारो ठाउँ छ। स्वर्गमा चाहिँ कस्तो छ भने नि, स्वर्ग चाहिँ धेरैपल्ट मैले देखेको दर्शन अनुसार, मैले स्वर्गको जुन दर्शन पाएँ त्यो दर्शन अनुसार चाहिँ कस्तो छ भने स्वर्गमा परमेश्वरको उपस्थिति, परमेश्वरको थ्रोन, परमेश्वर जुन डाँडामा बस्नुहुन्छ, परमेश्वरको जुन ठाउँमा उहाँको उपस्थिति रहन्छ, जुन सहरमा परमेश्वर बस्नुहुन्छ, त्यो सहर चाहिँ उज्यालो ज्योतिले भरिएको छ। There is light in that city. त्यो सहरमा चाहिँ नि यति डरलाग्दो उज्यालो छ, त्यो सहरमा चाहिँ नि उस्तै मान्छेको आँखा चाहिँ ब्लाइन्डिङ हुन्छ, आँखा नि अँध्यारो हुन्छ, आँखा के अरे आँखाले देख्नु रोशनी हराउँछ, किनभने यति साह्रो ब्लाइन्डिङ लाइट, उज्यालो यसले यति डरलाग्दो आँखा अन्धा बनाइदिने उज्यालो छ। त्यसपछि स्वर्गको अरू पाटामा चाहिँ ज्योति कम्ती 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 हुँदै जान्छ। सबैजना परमेश्वरको त्यो ज्योतिको त्यो परिपूर्णतामा, त्यो ज्योतिको फुलनेसमा सबैजना बस्नु सक्दैन। They are not called. कतिजनाको जीवनको कुराहरू त्यसले गर्दाखेरि चाहिँ उनीहरूको जीवन चाहिँ पर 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 अलिकति अँध्यारो ठाउँहरूमा हुन्छ। डाक्टर निभाल जोन्सनलाई एक दिन परमेश्वरले स्वर्गको त्यो बाटो लिएर जानुभयो अनि एउटा यस्तो बेसीमा जानुभयो जुन बेसीमा चाहिँ थुप्रो मान्छेहरू बसेका थिए। अनि त्यो मान्छेहरूसँग उहाँले डाक्टर निभाल जोन्सनले बात मार्दै गर्दा उहाँले पनि भन्नुभयो कि तिमीहरू किन यहाँ बसेको भन्दा चाहिँ हामी चाहिँ स्वर्ग नै आएका हौँ, तर हामीलाई यहाँ ठाउँदेखि बाहिर जाने अनुमति छैन। अनि निभाल जोन्सनले सोध्नुभयो कि तिमीहरू परमेश्वर बस्नुहुने ठाउँ तिमीहरूलाई थाहा छ भन्दाखेरि ती मानिसहरूले भने ऊ यो पारीको सहर तपाईँले देख्दै हुनुहुन्छ? हजुर म देख्दैछु भनेर उहाँले भन्नुभयो। ती मानिसहरूले भने हौ त्यो सहरको ज्योति, त्यहाँ जुन चम्किलो ज्योति छ, हौ त्यो सहरमा चाहिँ परमेश्वर बस्नुहुन्छ, तर हामीलाई त्यो सहरमा जाने अनुमति छैन। बेला बेलामा त्यो सहरको ज्योति हामीमा कोही कोही बेला सट्टै आउँछ अनि त्यो ज्योतिको उज्यालोमा सट्टै एक आँखाको एक निमेषमा त्यो उज्यालो हामीमा आउँछ। अनि त्यो उज्यालोमा चाहिँ हामी जीवनको कति ठुलो आनन्द हामी अनुभव गर्छौँ। एकै आँखाको एक निमेषको ज्योतिमा पनि जीवनको ठुलो आनन्द अनुभव गर्छौँ। साधुजीले एउटा मजाको कुरा भन्नुभयो। पोहोरको साल उहाँलाई प्रभुले नर्कमा लिएर जानुभयो। नर्कको यस्तो ठाउँमा लिएर जानुभयो, सुन्नुहोस् है, यस्तो ठाउँमा लिएर जानुभयो अरे जुन ठाउँमा चाहिँ मिनिस्टर्सहरू, सेवकहरूलाई राखिने एउटा कमरा थियो, एउटा कोठा थियो। सेवकहरू भनेको चाहिँ पास्टर, प्रफेट, प्रेरित, टिचर, इभेन्जलिस्टहरूलाई राख्ने नर्कमा पनि छ ठाउँ। अनि प्रभुले भन्नुभएको रहेछ त्यो नर्कको दूतहरूलाई, नर्कको सेनाहरूलाई चाहिँ प्रभुले भन्नुभएको छ, यिनीहरू चाहिँ जीवनको कुनै समयमा यिनीहरूले मेरो सेवकाई गरेकै हो। यिनीहरूले कुनै समयमा मेरो सेवकाई गरे, तर पछि गएर यिनीहरू पतन भए। They corrupted themselves, यिनीहरू नाश भएर गए। त्यसले गर्दा यिनीहरूलाई चाहिँ नर्कको त्यो मेन जुन दण्ड हुन्छ, नर्कको मेन दण्ड, डरलाग्दो त्यो दण्डमा चाहिँ यिनीहरूलाई नहाल्नु, तर यिनीहरूलाई चाहिँ यो अँध्यारो कोठामा बन्द गरिदिनु।
अनि उनीहरूलाई चाहिँ त्यो अँध्यारो कोठामा बन्द गरिएको रहेछ अरे। अनि साधुजीले भन्दै हुनुहुन्थ्यो, मैले त्यहाँ थुप्रो ठुल्ठुलो नामी प्रचारकहरू पनि देखेँ भन्दै हुनुहुन्थ्यो। अनि प्रभु येशू ख्रीष्टले के गर्नुहुँदो रहेछ याद छ? प्रभु येशू ख्रीष्ट नि जानी जानिकन, जानी जानी बेला बेलामा म स्वाट्टै त्यो कोठाको ढोकाको छेउबाट नि स्वाट्टै प्रभु येशू ख्रीष्ट जानुहुन्छ अरे। स्वाट्टै प्रभु येशू ख्रीष्ट जाँदा नि उहाँको उपस्थितिले चाहिँ अलिकति भए पनि उज्यालो छिरेर जान्छ त्यहाँ त्यो कोठामा। अनि उहाँको त्यो एक सेकेन्ड हार्डली है, एक सेकेन्डको उज्यालोभित्र नि त्यो सेवकहरूले आफूलाई यति साह्रो शान्ति अनि शीतल अनुभव गर्छ अरे। म तपाईँलाई के भन्दैछु, आउटर डार्कनेस, स्वर्गको यस्तो ठाउँ छ जुन ठाउँ चाहिँ अँध्यारो छ। हामीलाई धेरैपल्ट गलत कुरा सिकाइएको छ। त्यो चाहिँ के भने हामी सबैजना स्वर्गमा एउटै कमरा हुन्छ, एउटै रुम हुन्छ, ठुलो हल हुन्छ, अनि हामी त्यो हलमा गएर चाहिँ येशूलाई आराधना गर्छौँ। होइन, स्वर्गमा नि क्याटेगोरी हुन्छ, क्याटेगोरी हुन्छ। स्वर्गमा नि बस्ने ठाउँहरू छ। प्रभु येशूले त्यही भन्नुभयो, मेरो पिताको घरमा धेरै बस्ने ठाउँहरू छ, एउटा बस्ने ठाउँ होइन। In my father's house there are many mansions. धेरै बस्ने ठाउँहरू छ, थुप्रो ठाउँहरू छ, क्याटेगोरी अनुसार छुट्याइन्छ। आज म तपाईँलाई 5वटा क्याटेगोरी भन्छु। आज 5वटा ग्रुप, 5वटा झुन्ड। पहिलो झुन्ड हो बिलिभर। बिलिभर अर्थात् विश्वासी। पहिलो झुन्ड चाहिँ विश्वासी हो। विश्वासी चाहिँ कस्तो भने प्रभुको वचन सुन्यो, प्रभुको वचन सुनेपछि अँ हो रहेछ हो, यीशु नै प्रभु रहेछ हो, यीशु नै मुक्तिदाता रहेछ, लु म चाहिँ आजदेखि उहाँलाई ग्रहण गर्दैछु भनेर प्रभु यीशु ख्रीष्टलाई ग्रहण गर्नु, विश्वास गर्नु। त्यसपछि सन्डे चर्च आउनु, त्यसपछि सेवा सङ्गतिमा जानु। हामी के भन्छौँ, तपाईँ पनि विश्वासी हो? हो नि, म पनि विश्वासी। ए जय मसीह, जय मसीह, जय मसीह। यो चाहिँ हो विश्वासीको लेभल, विश्वासीको लेभल हो। प्रभुसँग त्यति बेसी सरोकार हुँदैन। भ्यायो भने सेवा आउँछ, भ्याएन भने सेवा आउँदैन। खुसी लाग्दाखेरि हतार तयार भएर सङ्गतिमा पनि गइहाल्छ। अलिक रिस उठेको दिन यत्रो बाक्लो सिरकले टाउको छोपेर सुति पनि हाल्छ। उसलाई मतलब छैन, ऊ विश्वासी मात्रै हो। Is a believer. खुसी लागेको बेलामा मुख खोलेर गीत पनि गाइहाल्छ, इसने मुझे जीवन दिया है भन्दै गीत पनि गाइहाल्छ। तर एकछिनमा उसले कसलाई के भन्छ, ठुस्स ठुस्केर हजुर ऊ गाडी हाँकेर बजारमा गएर 2 प्याक रम पनि खाइहाल्छ। उसलाई त्यो कुरा मतलब छैन, उसलाई ऊ विश्वासीको लेभल मात्रै हो, त्यहाँदेखि माथि ऊ बढ्नु सकेको छैन। अब यो मैले कुरा भन्दै जाँदा तपाईँले आफूलाई अवलोकन गर्नु चाहिँ म चाहिँ कुन लेभलमा पुगेको रहेछु भनेर, म चाहिँ कुन ठाउँमा पुगेको रहेछु। त्यसले गर्दा तपाईँको ठाउँ बुझिन्छ, तपाईँ कहाँ कुन ठाउँमा चाहिँ पुग्दै हुनुहुन्छ, तपाईँ कुन महिमामा चाहिँ तपाईँ जिउँदै हुनुहुन्छ। अनि यो चाहिँ म छिटो छिटो भन्दैछु, यो चाहिँ विश्वासीको लेभल हो, बिलिभर हो। प्रभुसँग त्यस्तो आदान प्रदानको कुरा केही पनि छैन। It's just casual हो, हाई हेलो जय मसीह, त्यति मात्रै हो। उसले नि प्रभु प्रेम गर्छु भनेको पनि कसैले सिकाएर भनेको हो। उसले वास्तवमा प्रभुलाई आफूले प्रेम गर्नु जानेको पनि छैन। हामीले नानीलाई सिकाउँछौँ नि, I love you भन बाबु, नानी I love you, त्यो उसलाई थाहा पनि छैन के भनेको भनेको, त्यो अर्थै छैन। हाम्रो वर्सिपहरू विश्वासीको लेभलको वर्सिप पनि त्यस्तै हुन्छ। अघि गीत चाहिँ गाउँछौँ तर त्यो गीतको अर्थै हामीलाई थाहै हुँदैन।
एकपल्ट एउटा भिडियो बनाएछ है, कस्तो भिडियो बनाएछ? तपाईँको दरबारमा प्रशंसाको भेटी बोकेर भन्ने गीत छ। अनि त्यो गीतको भिडियो बनाएछ, भिडियो सङ, अनि मलाई पठाइदिएछ है। एकजना भाइले, उनीहरूले त पठाएको होइन, जसले युट्युबमा हाले उनीहरूले पठाइदिएको होइन, तर अर्को भाइले मलाई पठाइदियो, दाजु तपाईँको गीत हेर्नुहोस् त भनेर। अनि त्यो गीत मैले यसो भिडियो हेर्दै थिएँ, आमामामा, पहेँलो टी सर्ट लगाएको रहेछ, गुलाबी हाफ प्यान्ट लगाएको रहेछ, अघि जोकरको जस्तो जुत्ता लगाएको रहेछ, त्यहाँदेखि टोपी पनि जोकरको जस्तो लगाएको रहेछ है। त्यहाँदेखि एकदम टोपी फ्याँक्दै केटीलाई एकदम चुम्बन यस्तो किस, फ्लाइङ किस दिँदै पसेको रहेछ भिडियोमा हो। त्यहाँदेखि त एकदम त्यो कमेडी डान्स क्या हो है, कमेडी डान्स गरेको जस्तो एकदम यस्तो यस्तो हल्लिँदै जोकर जस्तो नाचेको रहेछ। तपाईँको दरबारमा प्रशंसाको भेटी बोकेर भनेर नाच्दै रहेछ क्या हो। मैले किन भन्दैछु याद छ? अर्थै बुझेन रहेछ गीतको के हो, गीतले के भन्दैछ त्यसको अर्थै थाहा छैन। गीतले के चाहिँ गीतको रहस्य के छ त्यो गीतभित्र, परमेश्वरको वचनले के भन्दैछ, केही मतलबै थाहा छैन। तर के भएछ, एउटा क्यामेरा पाएछ, अनि क्यामेरा पाएर चाहिँ अब चाहिँ मैले भिडियो बनाउनै पर्छ भनेर अनि घरमा जे जे लुगा छ त्यो लगाएर गएर चाहिँ भिडियो बनाएछ। हेर्नुहोस् है, म तपाईँलाई के भन्छु, विश्वासीको लेभल चाहिँ यति मात्रै हो। अनि विश्वासीलाई पास्टर बडले फकाउँदा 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 हुन्छ, फकाएन कि त विश्वासी चाहिँ चिप्लेर गइहाल्यो। हजुर, त्यो विश्वासीको घरमा चाहिँ पास्टर बडले शैतानै डाँट्नु गयो भने पनि हजुर शैतानलाई के भन्नुपर्छ? शैतान तपाईँ गइदिनुहोस्। हेर्नुहोस् है, विश्वासीको लेभल आज धेरै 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 क्रिस्चियनहरू यो लेभलमा मात्रै छ। लेभल नम्बर 2, अब जब विश्वासीदेखि माथि पुग्छ, दोस्रो लेभलमा हामी पुग्छौँ। दोस्रो लेभल चाहिँ के हो? चेला, डिसाइपल। सेकेन्ड लेभल चाहिँ डिसाइपलको लेभल हो। अब चेला बनिन्छ। चेलाले चाहिँ के गर्छ? यीशुलाई पछ्याउने निर्णय गर्छ। यीशुलाई पछ्याउने निर्णय गर्छ। एकजना मान्छे आएर भने, प्रभु म तपाईँलाई पछ्याउनु त पछ्याउँछु कि, तर मेरो बाउलाई गाड्न दिनुहोस्। प्रभुले भन्नुभयो, आफ्नो हलोमा हात राखेर पछाडि फर्केर हेरिस् भने नि त्यो स्वर्गको राज्यको योगदार भागीदार हुँदैनस्, तँ मेरो चेला हुने योग्यको हुँदैनस्। किनभने नि हलो, कतिजनाले हलो जोत्नु भएको छ हौ? कसैले गोरु जोत्नु भएको छ? यसो हात हलाउनुहोस् त, गोरु जोत्नु भएकोहरू। ए जोत्नु भएको रहेछ, प्रेज the lord. हजुर, हात चाहिँ हलोमा राखेर पछाडि हेरेर गोरु जोत्नुहोस् त है, रमाइलो जोतिन्छ गोरु चाहिँ है, मन परिजान्छ तपाईँको हलो। हलो जोत्नुको लागि चाहिँ अगाडि हेर्नु पर्यो। अनि प्रभुले भन्नुभयो, पछाडि हेरेर चाहिँ त हलो जोतिस् भने चाहिँ तेरो मेलो कहिले पनि सकिँदैन, लथालिङ्गै हुन्छ तेरो जीवन। तर यो चेलाले चाहिँ के गर्छ? निर्णय गर्छ, प्रभु म तपाईँलाई पछ्याउँछु। धेरै मान्छे यीशुले रोटी बाँड्दैछ रे, 5000 मान्छे, आम्माम हो र, अस्तिको दिन नि 4000 मान्छेलाई खुवायो। ए अस्तिको हप्ता आइज न, ए तँलाई के याद छ, रोटी खान्छस् माछा खान्छस्, आइज न। यीशुले अस्ति 4000लाई खुवायो हो र, के ओ हिँड कान्छा, ओ हिँडै दिन्छ रे, यीशुले रोटी र माछा दिन्छ रे, आइज हो र, जय मसीह, आमाम ल। अनि भट्टा भट्ट आयो, लु प्रभुले 5000लाई खुवाइदिनु भयो, 12 डालो पनि उभार्नु भयो। अरे भिड त पल्केछ, भिड त पल्केछ, अरे यो हो भने यो मान्छेलाई राजा बनायो भने चाहिँ लो दुःख पनि गर्नु नपर्ने, रोटी र माछा खाएको खाएकै के खोज्छस्, यो नि क्रिस्तान हुनु भनेको त। मलाई पनि त्यस्तै लाग्थ्यो क्रिस्तान हुनु। मैले जब पहिला बप्तिस्मा लिएँ मलाई त्यस्तै भयो है। म जहिले पनि भन्छु यो घटना। पहिला जब म बप्तिस्मा लिनु गएँ मलाई थाहा थिएन क्रिस्चियन हुनु भनेको के हो। अनि मलाई कुनै दाजुले भन्यो, भाइ बप्तिस्मा लिनुपर्छ अनि प्रभुको राज्यमा आउँछ भन्यो। मैले सोचेँ अरे क्या बप्तिस्मा लिनु भनेको क्या हो भनेर सोधेँ मैले, दाजु क्या हो? अनि दाजुले भन्यो, भाइ यसो गर्नु, अर्को हप्ता हाम्रो पास्टर बाबु आउँदै हुनुहुन्छ। म चाहिँ त्यति बेला चाहिँ क्रिस्चियन थिइनँ है। पास्टर बाबु आउँदै हुनुहुन्छ, त्यसले गर्दा हाफ प्यान्ट एउटा हाफ प्यान्ट अनि के अरे भित्र लाउने एउटा अन्डरवेयर अनि एक त्यसपछि माथि लाउने टी सर्टहरू बोकेर आउनु है भन्यो मलाई। ए के हुँदो रहेछ भनेर सोचेँ। अब त्यसपछि एउटा प्लास्टिकको झोलामा डल्लो पारेर हो कि सबै त्यो के अरे हाफ प्यान्ट अन्डरवेयर त्यहाँदेखि टी सर्टहरू डल्लो पारेर गएँ। त्यहाँदेखि गएको त एकदम सट्टै गएको त पर्खिरहेको रहेछ गेटमै। आमा जय मसी जय मसी भन्यो सबै हामीलाई। अनि मैले पनि जानी नजानी के भनेको भनेको जय मसी थाहा छैन है। बल्ल बल्ल फर्स्ट टाइम चर्च गइरहेको छु, ल है जय मसी भने। भरे त जय मसी भनेको त हात सात मिलायो। अनि हात मिलाएर चाहिँ लगेर अगाडि राख्यो। आमामा फ्रन्ट सिट क्या, भिआइपी सिट भन्दो रहेछ त्यसलाई। फ्रन्ट सिटमा लगेर ठ्याक्कै राख्यो। ठ्याक्कै राखेपछि त एकदम छेउमा एकजना भुँडे अङ्कल बस्नु भएको थियो। आम्मामा गतिलो भुँडी भएको अङ्कल, टाई पनि यस्तो भइराखेको थियो अङ्कलको है, त्यो मुनि झर्नु नसकेर नि टाई भुँडीले चाहिँ तेर्सै बनाइदिइसक्यो त्यो टाईलाई। अनि उहाँलाई चाहिँ पास्टर भन्दो रहेछ। अब सुन्नुहोस् है, म चाहिँ नन क्रिस्चियन नै फेरि सुन्नुहोस् है, मैले फेरि पास्टरहरूलाई त यस्तो भन्यो होइन, मैले जे देखेँ एउटा नन क्रिस्चियनको आँखाले देखेको घटना भन्दैछु। अब पास्टर भन्दो रहेछ उहाँलाई। अनि त्यसपछि एकछिनमा उहाँ चढ्नु भयो माथि, अनि त्यसलाई चाहिँ पुलपिट भन्दो रहेछ फेरि। अनि माथि चढेर उहाँले यसो हेर्नुभयो, ओ को को बप्तिस्मा लिने भन्नुभयो। त्यसपछि जुरुक जारक जुरुक उठ्नु थाल्यो मान्छेहरू। अनि मलाई पनि पछाडिको दाजुले कोट्याए, तिमी पनि उठ भन्यो क्या। अनि म पनि ल अन्त म पनि उठ्नुपर्ने गरेँ भनेर म पनि जुरुक्कै उठेँ। त्यसपछि जुरुक्कै उठेपछि तिमीहरू हो बप्तिस्मा लिने? हजुर भन्यो हामीले। कसैको करकापमा लिएको हो, कसैले कुनै के फकाइ फुस्लाई लिएको हो भन्यो। होइन भन्नु सिकाएको थियो त्यो दाजुले। त्यस्तो सोध्छ कि होइन भन्नु है भनेको थियो है। फेरि हो भने त कुट्छ कि जस्तो लाग्यो मलाई। अब त्यसपछि होइन होइन भन्ने, अब हतार हतार होइन होइन भनेपछि ए ल त उसो भए ठिक छ, अब तिमीहरूको बप्तिस्मा हुन्छ भनेर भन्यो। त्यसपछि अगाडिपट्टि एउटा झुन्ड लाग्यो। अब त्यो चाहिँ के भने युथ ग्रुप भन्दो रहेछ फेरि, युथ ग्रुपको झुन्ड भन्दा रहेछ। त्यहाँदेखि गिटार बजाउँदै बजाउँदै लग्यो, यीशुको पछि म हिँड्न लागे भन्दै लग्यो हामीलाई। अनि हामी सुई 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 गयौँ। गएर त्यहाँदेखि एकदम त्यो बप्तिस्मा दिने ठाउँ भन्दो रहेछ। त्यो बप्तिस्मा दिने ठाउँमा त एक टन बाई टन तल झर्नु पर्दो रहेछ। सट्टै झरेपछि त त्यहाँदेखि नाक समात्नु नाकमा पनि यसो बुच्याउनु लाग्दो रहेछ। त्यहाँदेखि एकदम नाक बुच्याइसकेपछि चाहिँ पिता परमेश्वर पुत्र प्रभु येशू ख्रीष्ट पवित्र आत्माको नाममा तिमीलाई म बप्तिस्मा दिँदैछु भनेर चुप्लुङ्गै डुबाउँदो रहेछ। अनि मेरो पनि टर्न आयो। टर्न आइसकेर के सोच्दै मात्रै थिएँ, अघि डुबाइसकेछ है। डुबाइसकेर चुप्लुङ्गै निकाल्यो। निकाल्ने बित्तिकै आमामामा दिदी बहिनीहरू आयो फेरि। दिदी बहिनीहरू झाडन बोकेर टावल बोकेर आएर कसैले टाउको पुछिदिने, कसैले जिउ पुछिदिने। आमामामा आफैलाई त रमाइलो, अब भिआइपी जस्तै लाग्यो मलाई त। यस्तो जिन्दगीमा आमाले पनि सायद खै टाउको पुछिदिएको थाहा छैन, तर त्यो दिन त टाउको पुछिदिने हुँदो रहेछ, जिउ पुछिदिने हुँदो रहेछ। त्यसपछि त यहाँ यो कोठामा गएर लुगा फेर्नु भन्यो। त्यसपछि गएर त्यहाँ लुगा फेरेर बाहिर निस्किएको त आमामामामामा लु अब आज बप्तिस्मा लिनेहरू चाहिँ फोटो खिच्नुपर्छ भनेर आमामामा हाम्रो सबैलाई अगाडि राखेर ठुलो झुन्डमा फोटो खिच्यो। फोटो खिचिसकेपछि त हामीलाई लग्यो, लु जाउँ आज भनेर गयो। लगेको त एउटा ठुलो हलमा दामी टेबलमा त आमामामा गोरुको मासु, सुँगुरको मासु, माछा फ्राई, कुखुराको झोल, कुनै के के बनाएको रहेछ, सब्जीहरू नाना प्रकारको सेलरोटी रहेछ, त्यहाँदेखि खाब्जे रहेछ, भएको नभएको नाना प्रकारको व्यञ्जन रहेछ। आमामामा, यो हो नि यीशुलाई पछ्याएपछि त जीवन पाउँछ भन्थ्यो, प्रशस्त पाउँछ भन्थ्यो, यो हो नि प्रशस्त जीवन त भनेर मैले पनि मन मनमा सोचेँ। आमा, जिन्दगीमा कहिले त्यति भेराइटी मासु खानु पाइएको थिएन। यसो देख्छु त आमामामा, यो पनि हाल्नु मन लाग्छ, त्यो पनि हाल्नु मन लाग्छ हो। आमामामा, त्यो दिन त यति डरलाग्दो खाना खुवाइ भयो। त्यसपछि त रसदाना पनि राखेको रहेछ, रसदाना पनि खुवाइ भयो। हल्लिनु नसक्ने गरी घर फर्के त्यो दिन। आमामामामा, हल्लिनु नसक्ने गरी। त्यहाँदेखि दाजुलाई सोधेँ, दाजु अर्को पालि कहिले लाग्छ, अब अर्को आइतबार सेवा लाग्छ भन्नुभयो। त्यसपछि हप्ताभरि पर्खे आइतबार कहिले आउँछ भनेर। आमामामा, दिन गन्दै राति सपनाहरू पनि कस्तो देखेको त्यति बेला त झन् त्यो आइतबार पर्खिँदा पर्खिँदा त नि सबै आइतबार आएर सोमबार पनि गइसकेछ अरे, मलाई त उठाएन रहेछ अरे, कसैले पनि ढिलो भएछ अरे। आमामामा, भए त बल्ल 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 आइतबार आयो, आइतबार आयो है। अनि आइतबार आयो बिहानै त्यहाँदेखि फेरि हाफ प्यान्ट, अन्डरवेयर, त्यहाँदेखि टी सर्टहरू फेरि पोको पारे, पोको पारेर त्यहाँदेखि फेरि प्लास्टिकको झोलामा हाले, प्लास्टिकको झोलामा हालेर त्यहाँदेखि फेरि गए बाटो लागे। है तेरिके त हप्तै पछि मजा रमाइलो हुने रहेछ नि यो त। हो, नुहाइधुवाइ पनि गर्नुहुने, खानु पनि हुने, नुहाइधुवाइ पनि गर्नुहुने, खानु पनि हुने, कति रमाइलो। भरे गएको त त्यो दिन त दाजु पनि छैन, चर्चको अगाडि जयमसी गर्ने कोही पनि छैन, सबै आफ्नो आफ्नो धुनमा चर्चमा बसिराखेको छ। अब लुकुर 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 अगाडि गएको त होइन नि, यहाँ अगाडि त हुँदैन, एल्डर बाबुहरू बस्ने ठाउँ पो हो यो त, तिमी त पछाडि बस पो भन्यो। सकिएछ सिजन, सिजन सकिएछ है, सुन्नुहोस् है। हे टेरिका, रमाइलो रमाइलो सोचेको थिएँ मैले। यो यौना 6 अध्यायमा पनि त्यही भएको खास गरी। आमा, माछा खानु पायो, रोटी खानु पायो, 12 डालो उब्रियो, भोलिपल्ट त प्रभु त छैन। आमा, खोज केटा हो प्रभुलाई, खोज येशू ख्रीष्टलाई खोज, राजा बनाउनु पर्छ आज। अब्बे यो मान्छेलाई राजा बनायो भने चाहिँ लु विषय अम्ली घिउमा हाम्रो। आमामामामा, प्रभु झिलको पारिपट्टि पुगेको पनि कहाँबाट सुईको मान्छेले त्यस्तो फ्री पायो भने चाहिँ त्यसरी सुईको लाउँछ है फेरि। हजुर, सुईको लगाएर पनि चाल पाएछ प्रभु चाहिँ यहाँ छ भनेर। गएर एकदम हुन्छ नि त्यस्तो, त्यो प्रभुलाई चिप्ले लाउनेहरू क्या हो, पुरा भिडै गएछ, ठुलो भिड। हिजोको 5000 नै सबै गएको। अब जय मसीह प्रभु, जय मसीह, हालेलुया हालेलुया, स्तुति महिमा। सर ए नाच नाच नाच, तँ पनि हात हल हात हल हात हल, ए तँ पनि हात हल, तँ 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 उठ उठ, जय मसीह भन, जय मसीह प्रभुलाई भन, आशिष ठोक, थाप थाप, ढोक ढोक प्रभुलाई। प्रभु हामी आएको छौँ है आज तपाईँका छोराछोरीहरू। हजुर, किन? किनभने हिजो रोटी खानु पाएको छ नि त, हिजो रोटी खानु पाएको छ नि त, अन्त आज आएको नि। हे प्रभु त्यसरी हामीलाई छोड्नुहुन्छ, मुटु कस्तो ढुकढुक भयो हाम्रो त, तपाईँलाई हामीलाई छोड्दा त। आमामा त्यसो नगर्नुहोस् है प्रभु, हामीलाई नछोड्नुहोस् है। आमामा हे तेरिका। प्रभुले भन्नु, हिजोको रोटी खानु आएको, हिजोको जस्तै रोटी खानु आएको? हजुर प्रभु, हो नि प्रभु, रोटी खानु आएको हिजोको जस्तै।
हिजोको रोटी त नि, हिजोको रोटी त कुहिन्छ सर्छ हो, तर म तिमीलाई यस्तो खालको रोटी दिन्छु कि जुन रोटी चाहिँ कहिले पनि कुहिँदैन। ओभर आज झन् डर लाग्दो हुने रहेछ अब हो, कुहिँदै नकुहिने रोटी होइन। आमामामामा, अब कति चाहिँ राख्ने केटा हो। हिजो 12 डालो उब्रिएको थियो, आज चाहिँ 12 डालो होइन, घर घर लिएर जानुपर्छ, कुहिँदैन भन्दैछ। अन्त आज चाहिँ पोका पोका कति झोला पनि बोकेर आएको थियो होला सायद। आज चाहिँ भएको नभएको रोटी चाहिँ डाङ्गु बट्टु लिएर लानुपर्छ केटा हो। आज चाहिँ प्रभुले ओभर झन् माथिको लेभलको कुरा गर्दैछ क्या प्रभुले, आज माथिको लेभलको कुरा गर्दैछ। अब नकुहिने रोटी हेऱ्यो हो। अन्त प्रभु एउटा कुरा चाहिँ भन्नुहोस् कि अब हाम्रो चाहिँ अब बाजे हो मोसाले नि अब रोटी दियो क्या उजाड स्थानमा रोटी, तपाईँले चाहिँ भन्नुहुन्छ फेरि अब यो त कुहिँदैन, अचम्म मोसाले दिएको रोटी त कुहियो, अन्त तपाईँले दिएको रोटी कुहिँदैन। प्रभु अरे मैले दिएको रोटी कुहिँदैन, मोसाले दिएको रोटी त संसारको लागि हो, तर मैले दिएको रोटी त माथिबाट आउँछ। आम्बो माथिबाट आउँछ है प्रभु, ईश्वर देता है तो छप्पर फाड्के देता है। ओ यो हो नि माथिबाट आउँछ है रोटी प्रभु, छप्पर फाडेर आउँछ। प्रभुलाई किन पछ्याउँदै हुनुहुन्छ तपाईँहरू? हजुर, स्वर्ग जानुलाई? स्वर्ग जानुलाई गलत, नपछ्याउनुहोस् प्रभुलाई, स्वर्गको अँध्यारो ठाउँमा राखिदिन्छ तपाईँलाई। स्वर्गै जानुको लागि मात्रै प्रभुलाई पछ्याउँदै हुनुहुन्छ भने स्वर्गको अँध्यारो ठाउँमा, हजुर केही पनि नदेख्ने ठाउँमा। अनि प्रभुले के भन्नुभएछ? रोटी लाने हो, को को लाने हो रोटी? हात उचाल। प्रभु म लाने। को को रोटी को को लाने? ल ल ल तँ लाने, ल तिमी पनि लाने हो, अँ लाने। ए सायद लोग्नेले स्वास्नीलाई भन्ला तिमी दुईटा हात उचाल न, हामी अलिक बेसी पाउँछ। प्रभुले भन्नुभयो त्यो रोटी मै हो। ए ओभर प्रभु, ओभर छड्के चाहिँ नहान्नुहोस् न प्रभु, क्या प्रभुले पनि ओभर दिन्छ अब। प्रभु जोक्स नगर्नुहोस् न प्रभु। प्रभुले भन्नु त्यो रोटी म हो, त्यो रोटी खाएर त मरे सबै, तर मलाई खाने चाहिँ मर्दैन। साँचो साँचो म तिमीलाई भन्दछु, जसले यो रोटी खान्छ त्योसँग अनन्त जीवन रहन्छ। साँचो साँचो म तिमीलाई भन्दछु, जसले मेरो रगत पिउँछ त्यससँग अनन्त जीवन रहन्छ। यो चाहिँ मन परेन, यो चाहिँ मन परेन मलाई। केटा हो, बुढोले चाहिँ उल्टा उल्टा कुरा गर्नु थाल्यो। घर घर लाग केटा हो, हुँदैन, घर घर लाग। यीशुलाई पछ्याउनु त साह्रो कुरा पो गर्नु थाल्यो त बुढोले त। बाइबलले साह्रो माया लाग्दो कुरा गरेको छ। सबैले यीशुलाई छोडे अरे त्यस दिन। धेरै मान्छेले यीशुलाई पछ्याउनु छोडे त्यस दिनदेखि। अनि प्रभुले आफ्नो चेलाहरूपट्टि फर्केर भन्नुभयो, 12 जनामा फर्केर भन्नुभयो, तिमीहरू पनि मलाई छोडेर जाने? आज प्रश्न त्यही छ। तपाईँले मेरो लागि आजको दिन पनि प्रश्न त्यही हो। डिसाइपल, प्रभुलाई पछ्याउने, प्रभुलाई पछ्याउने व्यक्ति रोटी खाँदा मात्रै पछ्याउने होइन, तर क्रुस बोकेर हिँड्नुको लागि पनि प्रभुलाई पछ्याउने। तेस्रो, थर्ड स्टेज, म छिटछिटो गरिहाल्छु है, म सकिहाल्छु। थर्ड स्टेज, दास, नोकर, सर्भेन्ट। सर्भेन्ट हामी भन्छ नि प्रभुको दास, प्रभुको दास, प्रभुको दास भन्छौँ नि हामी, होइन? धेरैपल्ट हामी यो शब्दलाई प्रयोग गर्छौँ, प्रभुको दास। अनि प्रभुको दास भनेको चाहिँ के हो? प्रभुको दास भनेको चाहिँ त्यो व्यक्ति हो जुन व्यक्तिलाई यीशुले जे भन्नुहुन्छ त्यही गर्छ। That's what a servant does. नोकरले मालिकसँग बोल्दैन। अब अहिलेको कन्टेक्समा अलिक बोल्छ है, अहिले त कतिवटा घरमा त नोकर चाहिँ मालिक जस्तो, मालिक चाहिँ नोकर जस्तो भएको छ है। तर त्यो बेलाको समयमा नि नोकर चाहिँ दास हो, दास, स्लेभ हो। नोकरको चाहिँ केही पनि अधिकार हुँदैन थियो, नोकरले चाहिँ बोल्नु पनि पाउँदैन थियो। मालिकले सोधिहाल्यो भने बोल्नु पाउने, मालिकले सोधेन भने आफ्नो ओपिनियन राख्नु पाउँदैन थियो। That's a servant, दास। प्रभुलाई पछ्याउँदै जाँदा नि विश्वास भनेको के हो? विश्वास भनेको चाहिँ त्यो यात्रा हो जुन यात्रा चाहिँ त्यस बेला सुरु हुन्छ जब तपाईँको तर्कहरू सकिन्छ। When your reasonings end, तपाईँको तर्कहरू जब सकिन्छ, तपाईँको डिबेटहरू सकिन्छ, तपाईँले म यस्तो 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 किन भयो भन्दाखेरि किनभने यस्तो भयो, यस्तो भयो, यस्तो भयो, यस्तो भयो, त्यसले गर्दा यस्तो, यहाँ गयो, यहाँ गयो, यहाँ गयो, त्यसले गर्दा यस्तो। जब तपाईँको तर्क सकिन्छ, जब तपाईँको डिबेट सकिन्छ, जब तपाईँको बठ्याएका कुरा सकिन्छ, अनि तपाईँ यीशुलाई भन्नुहुन्छ म तपाईँलाई पछ्याउँछु, तपाईँले जे भन्नुहुन्छ मेरो त्यसमा I don't have questions. नोकरले क्वेसन गर्नु पाउँदैन, नोकरले क्वेसन गर्नु पाउँदैन। त्यो चाहिँ हो नोकरको स्टेज, दासको स्टेज। तर धेरैजना चाहिँ त्यो स्टेजमा मात्रै बस्छ। उनीहरूको प्रार्थना पनि कस्तो हुन्छ भने नोकरले चढाएको जस्तो हुन्छ, नोकरले चढाएको बिन्ती जस्तो हुन्छ प्रार्थना। प्रभु यसो गरिदिनुहोस्, यसो गरिदिनुहोस्, यसो गर्नुहोस्, यो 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 यो, हालेलुया, आमिन, जय मसीह। त्यहाँभन्दा एक लेभल माथि अब फोर्थ लेभल, चौथो लेभल। त्यो चौथो लेभल चाहिँ के को हो? फ्रेन्ड, साथी, मित्र। प्रभु येशू ख्रीष्टले अन्तिम भोज खाँदै गर्दा साथीहरूलाई, उहाँको चेलाहरूलाई भन्नु, आजदेखि म तिमीलाई मेरो साथी भन्छु, म तिमीलाई दास भन्दिनँ। त्यो चेलाहरूको लेभल बढ्यो। Who is a friend? आफ्नो साथीको लागि जीवन बलिदान गरिदिनुभन्दा ठुलो कुरो, ठुलो प्रेमहरू कुनै पनि देखा पर्दैन। No greater love than laying down your life for a friend. अब्राहमलाई परमेश्वरले किन साथी भन्नुभयो याद छ? परमेश्वरले भन्नुभएको छ बाइबलमा, अब्राहम मेरो साथी हो, किनभने अब्राहमले आफ्नो एकलौटै छोरालाई दिइहाले। एउटै छोराको पनि माया गरेन अब्राहमले, भने मेरो एउटै छोरा छ, अनि त्यो एउटै छोरालाई म बलिदान दिन्छु। परमेश्वरले अब्राहमलाई, ए पख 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 अब्राहम पख, तेरो छोरा नमार, म मेरो छोरालाई दिइहाल्छु। परमेश्वरले भन्नुभयो तेरो छोरा नमार, मैले तेरो हृदय देखेँ, तँ चाहिँ मेरो साथी रहेछस्। तैँले जुन बलिदान गरेछस् म पनि इक्वली त्यही बलिदान गरेर देखाउँछु, म मेरो छोरालाई बलिदान गरिदिन्छु। परमेश्वरले उहाँको एउटै छोरालाई बलिदान गरिदिनु भयो। That is friend. त्यो चाहिँ मित्रताको लेभल हो। कतिजनाले यीशुलाई भन्नुहुन्छ तपाईँ मेरो साथी हुनुहुन्छ। साथी मेरो तपाईँ, घाम जुन तारा बनाउने यीशुको नजिक म आउँदैछु, असीमी छ तपाईँको अनुग्रहको गीत गाउँदैछु। म तँलाई मेरो साथी भन्छु।
यो दिन, यो समय तपाईँहरूसँग वचन बोल्दै गर्दा नि परमेश्वरले साथी खोज्दै हुनुहुन्छ। परमेश्वरलाई दास चाहिँदैन, परमेश्वरलाई चेला पनि चाहिँदैन, परमेश्वरलाई विश्वासी चाहिँदैन, परमेश्वरलाई साथी खोज्दै हुनुहुन्छ। He is looking for a friend. अनि उहाँले 3 वर्षको सानो सामुएलमा उहाँको साथी भेटाउनु भयो, जसलाई उहाँले उहाँको मनको सबै कुरा पोखाएर भन्नुभयो। It doesn't matter तपाईँ कुन उमेरको हुनुहुन्छ, तर के प्रभुलाई भन्नुहुँदैछ, प्रभु म तपाईँलाई मेरो साथी बनाउँछु, तपाईँले जे गर्नुभयो म पनि त्यही गर्छु, म तपाईँलाई दिएर देखाउँछु, म तपाईँलाई माया गरेर देखाउँछु। That's what a friend does. साथीले साथीको नि मनको कुरा बुझिहाल्छ, साथीले साथीको नि आँखामा हेर्दाखेरि सबै बुझिहाल्छ। त्यो साथी कति खुसी छ, कति रुँदैछ, आँखामा हेर्दाखेरि बुझिहाल्छ। That's friend. तपाईँको नजिकको साथीको आँखामा हेर्नु भएको छ कहिले? शब्द चाहिँदैन। You don't need words. आराधनामा नि धेरैपल्ट हामी यति बेसी शब्द बोली पठाउँछौँ कि, तर यीशुको आँखामा चाहिँ एकटक लगाएर एकछिन पनि हेर्दैनौँ। म आज तपाईँलाई भन्छु, यीशुको आँखामा एकपल्ट हेर्नुहोस्, उहाँको हृदयको कुरा तपाईँले बुझ्न थाल्नुहुन्छ। उहाँले के भन्न चाहिराख्नु भएको छ मण्डलीलाई? Look at the eyes of Jesus. साथीको आँखामा हेर्नुहोस्। यीशुले भन्नु, म मेरो मनको कुरा तिमीलाई भन्छु, किन म तिमीलाई साथी बनाउन चाहन्छु। आज बेलुकी कतिजना यीशुको साथी हुन चाहँदै हुनुहुन्छ? Yes. No greater love than this has a man than to lay his life for a friend. आफ्नो साथीको लागि आफ्नो ज्यान दिनुभन्दा ठुलो माया केही पनि हुँदैन। येशूको लागि ज्यान दिनुहुने तपाईँ येशूको साथी बनिँदै हुनुहुन्छ। वाह! येशूको लागि ज्यान दिनुहुने हजुर, कि एउटा आइफोनको लागि तपाईँ येशू छोड्दै हुनुहुन्छ? कि एउटा फेसबुकको फ्रेन्डको लागि, फेसबुकको साथीको लागि यीशुलाई छोड्दै हुनुहुन्छ? Are you friend of Jesus? तपाईँ येशूको साथी हुँदै हुनुहुन्छ। A friend. म सक्दैछु। लास्ट, अन्तिम, the last step, सबभन्दा अन्तिम स्टेप चाहिँ दुलही, यीशुको दुलही, जसलाई यीशुले उठाएर लानुहुन्छ, जसलाई यीशुले बोकेर लानुहुन्छ। इजरायलमा नि आजको दिन पनि जब दुल्हाले दुलहीलाई बिहे गर्छ, दुल्हाले दुलहीलाई बोकेर हिँड्ने चलन छ। लिफ्ट अप भनेको चाहिँ त्यो हो, खास गरी दुलहीलाई बोकेर जान्छ। Enoch was taken and he was not found. हनोकलाई परमेश्वरले लानुभयो अनि उनी रहेनन्। टेकन भन्ने जुन शब्द छ नि त्यहाँ, त्यो टेकन भन्ने शब्द चाहिँ हनोकसँग परमेश्वरले विवाह गर्नुभयो भनेको। परमेश्वरको दुलही बनिन चाहनुहुने, दुलहीलाई भेट्नु चाहिँ परमेश्वर बार बार आउनुहुन्छ, किनभने दुलही चाहिँ दुलहाको छेउमा उभिन्छ।
दुलही चाहिँ दुल्हाको मुहार हेरेर जिउँछ। दुलही चाहिँ नि दुल्हा आउने समयलाई गन्ती गरेर बस्छ। दुल्हाको कुरा सुन्दा चाहिँ दुलहीको नि मुटु ढुक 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 हुन्छ। कतिजना बिहे गर्नु भएको छ यहाँ? हजुर, तपाईँको दुल्हा आउँदैछ अरे भन्दाखेरि तपाईँलाई कस्तो भयो? हजुर, दुल्हा पार्टी हिँड्यो अरे भनेर फोन आउँदा कस्तो भयो तपाईँलाई? ढुक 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 ढुक। हजुर, येशूको आगमन नजिक हुँदैछ अरे भन्दा तपाईँको मुटु कस्तो हुनुपर्ने हो? If you are the bride, यदि तपाईँ दुलही हुनुहुन्छ भने नि मुटुले यति डरलाग्दो ढुकढुकिनु पर्ने हो। तपाईँ को हुनुहुन्छ? आज मैले तपाईँलाई भने, दुलहीले नि दुल्हाको सबै हृदयको कुरा बुझेको हुन्छ। पहिलो कोरिन्थी 2 अध्यायको 10-16 भन्छ, तिमीहरू भित्र चाहिँ येशूको मन छ। दुलहीले नि येशूको मनको कुरा सबै बुझेको हुन्छ। त्यसकारण त दुलही। म जब बाहिर देशहरूबाट फर्केर आउँछु, मेरो श्रीमतीले मलाई मनपर्ने खाना बनाएको हुन्छ जहिले पनि। भ्याइ नभ्याइ सकि नसके पनि साट्टै म आउँदैछु भनेपछि है, त्यस दिन छुट्टी लिएर बसेको हुन्छ, प्रायः जस्तो चाहिँ छुट्टी लिएर बसेको हुन्छ। अनि म साट्टै घरमा जाने बित्तिकै मलाई मनपर्ने खसी भुटिदिएको हुन्छ कोही बेला है, कोही बेला कालो दाल पकाइदिएको हुन्छ, पहेँली दाल भन्छ नि, कालो दाल, कालो दाल सिद्राको अचार बनाइदिएको हुन्छ। मलाई मनपर्ने हो। अब तपाईँलाई कतिजनालाई सिद्राको अचार मनपर्छ थाहा छैन है। सिनोस् मेरो हृदयमा नि के छ, मेरो मनको कुराहरू नि सबै मेरो श्रीमतीलाई थाहा छ। मेरो एक हेराइले मेरो श्रीमती कायल हुन्छ क्या है, मेरो एक हेराइले मेरो श्रीमती घायल हुन्छ। धेरै बोल्नु पनि पर्दैन, आँखाको हेराइमा नि हामी कुराहरू गर्छौँ धेरैपल्ट। दुलही यस्तो खालको वर्सिप दुलहीले गर्छ, धेरैपल्ट शब्द चाहिँदैन, तर तपाईँको हृदयले नै दुलहालाई छुँदै गरेको हुन्छ। आज मैले 5वटा लेभल भने, तपाईँ कुन ठाउँमा हुनुहुन्छ? तपाईँ आफूलाई कहाँ भेटाउनु भयो? दुलहीले नि दुलहाको लागि सबै छोडेर आएको हुन्छ। घरबार, आफन्त, इष्टमित्र, नाता गोता, बाउको घर, आमाको मायाहरू सबै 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 छोडेर आएको हुन्छ। उसलाई चाहिँ दुलही भनिन्छ। यीशुको दुलही हुनुहुन्छ तपाईँ। के के छोड्दै हुनुहुन्छ यीशुको लागि? एभ्रिथिङ, सबै कुरा। उहाँले यस्तो बेसी सबै कुरा छोडिदिए कि परमेश्वरले उसलाई सट्टै उठाएर आफ्नो लागि सधैँको लागि लिएर जानु कर लाग्यो। किनभने नुहाको यस संसारमा परमेश्वर बाहेक कोही पनि थिएन। आज म तपाईँलाई सोध्छु, तपाईँको परमेश्वर बाहेक अरू संसारमा कोही छ कि छैन? संसारसँग सम्बन्ध साइनो काट्दै हुनुहुन्छ? संसारसँग जोडिएका हाँगा बिगा गाँसिएका थुप्रो ठाउँहरू छन्। प्रभुले भन्नुभयो, मेरो बाउ चाहिँ माली हुनुहुन्छ, उहाँले हाँगाहरू काट्दै हुनुहुन्छ, फल नदिने हाँगाहरू काट्दै हुनुहुन्छ। अनन्ततामा बेफाइदाका फलहरू, हाँगाहरू उहाँले काट्दै हुनुहुन्छ। अनन्ततामा नि जुन हाँगाहरूको महत्वै छैन त्यो हाँगाहरू उहाँले काट्दै हुनुहुन्छ।
जुन सम्बन्धहरूको महत्त्व छैन त्यो सम्बन्धहरू उहाँले काट्दै हुनुहुन्छ, ताकि जे कुरा रहन्छ त्यो रहेका कुरालाई चाहिँ धेरै फल फलाओस्। आउनुहोस्, हामी प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो समयको लागि। प्रभु, हामी तपाईँको दुलही हुन लागेका छौँ। That is our highest objective. हाम्रो सबैभन्दा ठुलो खोजाइ चाहिँ त्यो हो, हाम्रो सबैभन्दा ठुलो लक्ष्य त्यो हो। प्रभु, तपाईँको मनको कुरा बुझ्ने अनि तपाईँ जस्तै हुने। धन्यवाद, धन्यवाद यो समयको लागि। आराधना, प्रशंसा, भक्ति तपाईँलाई चढाउँछौँ। महिमा तपाईँलाई येशू प्रभुको नाउँमा, आमेन, आमेन। हवस्, तपाईँहरू सबैजनालाई प्यारो प्रभु येशू ख्रीष्टको नाममा जय मसीह टक्राउँदै तपाईँलाई धन्यवाद दिँदै यो समयलाई तपाईँहरूको हातमा फेरि सञ्चालकज्यूको हातमा दिँदै म तपाईँहरूबाट बिदा लिन चाहन्छु। परमेश्वरले तपाईँहरूलाई धेरै आशिष दिउन्। Thank you so much. Thank you Pastor Cornelius, Pastor Lal Singh, तपाईँहरू सबैजनालाई धेरै धन्यवाद। परमेश्वरले तपाईँहरूलाई अनि तपाईँको मण्डलीलाई धेरै आशिष दिउन्। God bless you. Jay Masih.